नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा च्याप्टर 15 सम्म पुगेका छौँ र मैले बिचमा केही दिन रोकेँ किनभने हाम्रो पढाइ च्याप्टर 7 मा मात्रै पुग्दैछ। यो युट्युबमा चाहिँ के हो त च्याप्टर 15-16 पुग्यो, त्यसले गर्दाखेरि यहाँहरूलाई पढ्न अलिकति असजिलो हुन्छ कि जस्तो लागेर मैले रोकेँ। र आज बिहिबार, मैले अस्ति भनेको छु, बिहिबार चाहिँ हामी विशेष गरेर ग्रामरहरू पढ्नेछौँ। जति हामीले अगाडि ग्रामरहरू पढ्यौँ त्यसको पुनः एकचोटि थोरै सर्टकटमा अभ्यास गर्नेछौँ र शुक्रबार चाहिँ जति पढ्यौँ त्यसको केही अन्य कुराहरू पढ्नेछौँ भने अन्य दिनमा चाहिँ हामी च्याप्टर वाइज क्वेसनहरू पढ्नेछौँ। आज हामी पढिसकेको ग्रामरहरू थोरै पढौँ। थोरै भन्नाले एउटा सर्टकटमा, यहाँ जसरी हामी क्लासमा पढ्छौँ त्यसरी त बुझिँदैन, तैपनि म थोरै प्रयास गर्छु। आज 2083 साल साउन महिनाको 28 गते च्याप्टर 5 मा छौँ हामी। च्याप्टर 5 को नाल्चावा योइल, मिति अनि बार। हामीले कोरियाको क्यालेन्डरमा विशेष गरेर ठुलो अक्षर र सानो अक्षरमा लेखिएको दुईटा मितिहरू हुन्छन्। ठुलो अक्षर चाहिँ अङ्ग्रेजी क्यालेन्डर हो भने सानो मिति चाहिँ कोरियन क्यालेन्डर हो, जुन चाहिँ एउटा के अरे अवस्था अनुसार कुन कहिले प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छैन हो भने आजको हाम्रो ग्रामर छ। विशेष प्रेजेन्ट टेन्स हामीले पढिसकेका छौँ। आजको विषय भनेको पास्ट टेन्समा हो, तर हामी पहिला ग्रामर प्रेजेन्ट टेन्स नै पढौँ है ल, अनि पास्ट टेन्स सजिलै बुझिन्छ। फेरि पहिला बुझौँ भिएसटी भनेको भब स्टिम। हामीले दा हटाएपछि भिएसटी भब स्टिम धातु जन्मिन्छ अनि प्लसदेखि यताको सबै प्रत्यय, प्रत्यय भनेको भिएसटीमा जोडिन आउने। यो भिएसटी र प्रत्यय जोड्यो भने क्रियापद बन्छ। हामी प्रेजेन्ट टेन्सको क्रियापद बनाउँदैछौँ। क्रियापद भनेको वाक्यलाई पूर्ण अर्थ दिने। यसले दिने अर्थ हो छु, छौँ, छिन्नुहुन्छ। यसले अवस्था अनुसार let's do पनि हुन्छ अथवा गरौँ भन्ने पनि हुन्छ। यसले अवस्था अनुसार अर्डर पनि हुन्छ, गर गर्नुहोस् पनि हुन्छ। बुझ्नुभयो नि? अब जाउँ, अब बुझौँ। मैले क्लासमा भनिसकेको छु भिएसटीमा आ, अ, हे मात्रै खराब गर्ने अथवा जोड्ने तरिका जान्नुभयो भने तपाईँले प्रेजेन्ट टेन्स राम्रोसँग बुझ्नुहुन्छ र त्यो अनुसार अन्य कन्जक्सनहरू पनि राम्रोसँग जोड्न सक्नुहुन्छ। अब यहाँ यो लेखेँ हेर्नुहोस् त मैले छुट्टै, त्यो भनेको के हो भने त्यो क्रियापदलाई यदि अझ पोलाइट, अझ नम्र, अझ स्तरीय बनाउन चाहनुहुन्छ भने यो थपिदिने हो। जस्तै अब मैले जोडेर बोलेँ हेर्नुहोस् त, आयो, अयो, हेयो, यी सबैले दिने अर्थ के हो त प्रेजेन्ट टेन्समा? छु, छौँ, छिन्नुहुन्छ। कस्तो अवस्थामा? सब्जेक्टमा म भए छु, हामी भए छौँ, उहाँ भए हुनुहुन्छ आदि। मैले अघि पनि भनेको छु, यसले अवस्था अनुसार let's do पनि हुन्छ, यसले के हो त अर्डर पनि हुन्छ। जस्तै उदाहरण, छादा सुत्नु, मैले दा हटाएँ, केमा एन्डिङ भयो? आमा एन्डिङ हो। नियम थाहा छ नि यहाँलाई, त्यसैले मैले आयो जोड्या हो। अब यहाँ फाच्छिम छैन, छामा छ र छैन, नभएपछि दुईटा खराब हुन्छ, एउटै स्वर बनाएर लेखिन्छ। त्यसैले छायो के भयो त? सुत्छु। म भए सुत्छु, हामी भए सुत्छौँ, उहाँ भए सुत्नुहुन्छ, उहाँहरू भए पनि के हो त? सुत्नुहुन्छ। अब यसैलाई हामी नेगेटिभ बनाउँछौँ। छायो सुत्छु, आन्छायो सुत्दिन, म छायो मलाई निन्द्रै लाग्दैन अथवा म सुत्नै सक्दिनँ। हामीले के बनायौँ? प्रेजेन्ट टेन्स बनायौँ। के जोडेर? आयो जोडेर। दुईमा मक्ता भनेको खानु, मैले दा हटाएँ, मक जन्मियो। अन्तिम स्वर केमा आयो? अमा एन्डिङ भयो। ग फाच्छिम होइन है, तर केसँग आयो भन्दाखेरि ग फाच्छिमसँग आयो। अब अमा इन्डिङ भएकोले मैले कुन प्रत्यय जोडेँ? अयो जोडेँ। त्यसैले मगयो भयो। क्रियापद के भयो? मगयो। कुन टेन्सको? प्रेजेन्ट टेन्सको। यसले दिने अर्थ हो मगयो खान्छु, खान्छौँ, खान्छिन्, खानुहुन्छ। के अनुसार? सब्जेक्टमा कुन वचन छ त्यो अनुसार। अब यसलाई नेगेटिभ, आम्म गयो खाँदिनँ, मम्म गयो खान सक्दिनँ भनेर यसरी पनि पढ्छु। अब मैले तपाईँको क्लासमा पास्ट टेन्स यति सजिलो तरिकाले बनाउन सिकाएको छु कि यदि तपाईँले प्रेजेन्ट टेन्सलाई खराब गर्न जान्नुभयो भने तपाईँले पास्ट टेन्स सजिलै सक्नुहुन्छ।
मैले भनेको छु यही प्रेजेन्ट टेन्सको क्रियापदलाई दुईटा फाछिम राखेर, यहाँ हेर्नुहोस् दुईटा स फाछिम राखेर अनि अ जोडिदियो भने ठाडो भाषा, अयो जोडिदियो भने अलिकति सभ्य, सुम्निदा राखिदियो भने उच्च सभ्य हुन्छ भनेर। पास्ट टेन्सको इन्डिङ अर्थ के आउँछ भन्दाखेरि ए, यौँ, इन, नु भयो भन्ने अर्थ दिन्छ। जस्तै अब हेरौँ त, मेरो दुई तरिका छ, तपाईँले यसरी पढ्नु पर्यो, आस अ, आस अयो, आस सुम्निदा, यसरी पढ्दा पनि हुन्छ। नभए मैले सिकाएको छु नि, दुईटा फाछिम राख्ने अनि अ राखिदियो भने ठाडो भाषा, अयो राखिदियो भने सामान्य, सुम्निदा राखिदियो भने उच्च। अब हेरौँ त, इक्ता पढ्नु, पहिला प्रेजेन्ट बनाऊ है, इमा इन्डिङ भएकोले अ, इल्ग पढ्छु। पास्ट टेन्स हेर्नुहोस् त सिधै भइहाल्यो, दुईटा फाछिम राख्यो अनि अ जोड्नुहुन्छ कि अयो जोड्नुहुन्छ कि सुम्निदा जोड्नुहुन्छ। इल्गस पढे, इल्गसयो पढे, इल्गस्मिदा पढे हो। फाल्दा बेच्नु, मैले प्रेजेन्ट बनाएँ, आमा इन्डिङ भयो, फारा बेच्छु, फारास बेचे, फारासयो बेचे, फारास्मिदा बेचे। अब हामीले यो अ र अयोको पछाडि डाइरेक्ट क्वेसन मार्क राखेर हामी यसलाई के हो त प्रश्न अथवा इन्टरोगेटिभ पनि बनाउन सक्छौँ। जस्तै इल्गस, इल्गसयो पढ्नुभयो। नेगेटिभ प्रश्न पनि बनाउन सक्छौँ, आनिलगस पढेनौ, मोदिलगस पढ्न सकेनौ, इरखे। अब तर दालाई हामीले सुम्निदालाई डाइरेक्ट प्रश्नमा प्रयोग गर्न पाउँदैनौँ, त्यसैले इल्गस्मिका पढ्नुभयो, आन इल्गस्मिका पढ्नु भएन, मोद इल्गस्मिका पढ्न सक्नु भएन भन्ने आदि अर्थ दिन्छ। बुझ्नुभयो नि? यस। अब सिगान म्यङसा भनेको समयमा म्यङसा, सिगान म्यङसा भनेको समय नाउनमा एको प्रयोग। आछिम बिहान, आछिमे बिहानको समयमा, आछिमे मगयो बिहान खान्छु। आछिमुल मगयो भनेको चाहिँ बिहानको खाना खान्छु हुन्छ, आछिमे मगयो भनेको चाहिँ बिहानको समयमा खान्छु भन्ने हुन्छ नि। ए इर्यो इरे मान्नायो, इर्योइल मान्नायो मात्रै भन्यो भने आइतबार भेट्छु नै हुन्छ, तर इर्यो इरे मान्नायो भनेको आइतबारको दिन भेट्छु, आइतबारमा भेट्छु भने जस्तो अर्थ दिन्छ। छाङ्सो सिगानमा एको प्रयोग, ख्योसिरे इसयो कक्षा कोठामा छु हुन्छ, तर ख्योसिरे स ख्योसिरे खोङ्बु हेयो हुँदैन। कुनै ठाउँमा बसेर कुनै कार्य एक्टिभिटिज गर्दाखेरि एको प्रयोग हुँदैन, एसको प्रयोग हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, ख्योसिरे इसयो काम गरेको छैन, ऊ कक्षा कोठामा छ, तर ए प्रयोग गरियो, ठिक भयो, तर ख्योसिरे खोङ्बु हेयो हुँदैन। किन? उसले पढ्ने काम गरेको छ, त्यसको साटो के प्रयोग गरियो? एस प्रयोग गरिन्छ। यो हुँदैन भन्न खोजिएको। हामी च्याप्टर 6 मा हारु इल्गा भनेको दैनिकी, फनिदा र सुम्निदाको प्रयोग। जस्तै यो प्रेजेन्ट टेन्स हो नि, उच्च आदरार्थी हो नि, यसले दिने के अरे उच्च आदरार्थी, छु छौ छि नु हुन्छ आदि। यो दुइटै हामी फुल स्टपमा मात्रै प्रयोग गर्न पाउँछौँ, यसलाई हामी क्वेसनमा प्रयोग गर्न पाउँदैनौँ। क्वेसनमा प्रयोग गर्दाखेरि दालाई का बनाएर क्वेसनमा प्रयोग गर्नुपर्छ। अब हेरौँ, थोरै सिकौँ। भिएसटीमा भिएसटी भवेल भयो भने फनिदा, कन्सोनेन्टमा एन्डिङ भयो भने सुम्निदा। यस। तर ल फाछिम आयो भने हामी, ल फाछिम कन्सोनेन्टमा आयो भने हामी सुम्निदा प्रयोग गर्दैनौँ, के प्रयोग गर्छौँ? बनिदा। हामी तिनवटा पोइन्ट टिपौँ। यदि रेगुलर भर्ब भिएसटी भवेलमा एन्डिङ भयो भने बनिदा, कन्सोनेन्टमा एन्डिङ भयो भने सुम्निदा, तर त्यस्तै ल फाछिम कन्सोनेन्ट आयो भने चाहिँ हामी सुम्निदा जोड्दैनौँ, के जोड्छौँ? फनिदा जोड्छौँ। जस्तै हेरौँ, सादा किन्नु, सा अघि माथि सायो हुन्थ्यो भने यो भवेल र कन्सोनेन्ट हेरेर जोड्ने प्रत्ययहरू। साम्निदा किन्छु, साम्निदा भने के अरे किन्छु। अब यसलाई नेगेटिभ बनाऊ त, आनसामनिदा किन्दिन, मोसामनिदा किन्न सक्। मक्ता खानु, मक्सुमनिदा फाछिम कन्सोनेन्ट भएकोले फाछिम आयो, कन्सोनेन्ट भएकोले सुम्निदा, मक्सुमनिदा खान्छु, आनमक्सुमनिदा खादिन, मोमक्सुमनिदा खान सक्दिन। हामीले आयो बनिदा सुम्निदालाई नेगेटिभमा लाँदाखेरि आन र मोदै हो प्रयोग गर्ने। जस्तै अब अर्को अघि माथि ल फाछिम आयो भने फाल्दा बेच्नु, ल फाछिम आयो फाल्सुमनिदा हुँदैन। मैले भन्न खोजेको फाल्सुमनिदा हुँदैन, के हुन्छ त? बनिदा जोडेर फाम्निदा बेच्छु, आनफाम्निदा बेच्चिन बेत्तिन, मोफाम्निदा बेच्न सक्दिन। इरखे। अब how to change interrogative, हामीले यसैलाई कसरी प्रश्नमा बदल्न सक्छौँ भन्दाखेरि भिएसटीमा फनिका फ्युप फनिका सुम्निका भनेको नुहुन्छ भन्ने अर्थ दिन्छ। जस्तै साम्निका किन्नुहुन्छ, मक्सुमनिका खानुहुन्छ, फाम्निका बेच्नुहुन्छ, अल्माए फाम्निका कतिमा बेच्नुहुन्छ, मुअसुल मक्सुमनिका के खानुहुन्छ, म्यसिए मक्सुमनिका कति बजे खानुहुन्छ, मुअसुल साम्निका के किन्नुहुन्छ, यी आदि हामीले प्रयोग गर्न सक्छौँ। अब अर्को छ छाङसो म्यङसा प्लस एस प्लस ह्याङदोङ। एस भनेको देखिबाट हो, हामीले सबैभन्दा सोच्ने देखिबाट हो, तर यहाँ माको पनि प्रयोग हुन्छ। कुन अवस्थामा भन्दाखेरि कर्ताले कुनै ठाउँमा बसेर कुनै ह्याङदोङ क्रियाकलाप गर्छ भने त्यहाँ ए को प्रयोग हुँदैन, अघि मैले माथि भनेको छु, एस प्रयोग हुन्छ। जस्तै सिक्ताङे इरहेयो हुँदैन, सिक्ताङेस इरहेयो हुन्छ। सर सिगान छाङ्सोमा हुन्न नि, फेरि सिगान छाङ्सोमा ए नै हुन्छ नि। सिक्ताङेस सिक्ताङे मगयो हुँदैन, सिक्ताङेस मगयो। सिक्ताङेस उन्दोङ हेयो, किन कार्य क्रियाकलाप गर्यो नि, यहाँ ए लाग्दैन भन्न खोजिएको दुङ आदि। हामी च्याप्टर 7 मा छौँ, खेजलग्वा नाल्सी ऋतु अनि मौसम। म यो ब इरेगुलर भ पढाउँछु है, राम्रोसँग सुन्नुहोला, सजिलो छ। ब सरी ब फाछिम फुलख्युछिक थोङ्सा भनेको ब फाछिम अनियमित क्रिया, दुईटा बुझ्ने। ब फाछिम एउटा नियमित क्रिया हुन्छ, ब फाछिम एउटा अनियमित क्रिया हुन्छ। तर ब फाछिम नियमित क्रियामा हामीले सजिलैसँग क्रियापद बनाउन सक्छौँ, तर ब फाछिम अनियमित क्रिया सजिलैसँग क्रियापद बनाउन सक्दैनौँ, किनभने हामी कुन फाछिम नियमित हो कुन फाछिम अनियमित हो चिन्न सक्दैनौँ। त्यसैले यो घोक्नुपर्छ, ग्रामरको पछाडि छ। जस्तै यदि हामीले चिन्यौँ भने हामीले ब फाछिम अनियमितलाई कसरी नियमित बनाउने एउटा बुझ्ने। यदि ब फाछिम लगत्तै प्रत्यय अ आ उ भेट भयो भने, जोडिन आयो भने, नियमअनुसार जोडिन आयो भने बलाई के हो त डिलिट गर्ने। सबैभन्दा पहिला बलाई आउट गरिदिने। सबै भवमा होइन नि, फेरि अनियमितमा मात्रै। अनि खोप्ता र थोप्ता भवमा दा हटाएपछि पछाडि ओ थपिदिने, अन्य सबै बाँकीमा उ थपिदिने पछाडिपट्टि है, दा हटाएको दा भएको ठाउँमा दा हटाएर। हेर्नुहोस्, मैले थोप्ता, म प्रेजेन्ट टेन्स बनाउँदैछु, दा हटाएँ, थोप आयो। अब रेगुलर भबको नियमअनुसार मैले आ थपेँ, किन ओमा इन्डिङ भयो नि, आ थपेँ। अब मलाई थाहा भयो यो इरेगुलर भब हो भन्ने थाहा भयो। अब मैले के गरेँ, बलाई हटाइदिएँ, ब हटाएँ अनि के थपेँ, ओ थपेँ। अब ओ थप्दा पनि के भयो भने नियमित क्रिया भयो अब यो, अनि ओमा इन्डिङ भएकोले मैले आ थपेँ। अब यहाँ नियम छ नि, त्यही जुन हामी रेगुलर भबलाई खराब गरेर बनाउँछ त्यो अनुसार नियम। थोवा सहयोग गर्छु, थोवायो सहयोग गर्छु, थोवासयो सहयोग गरेँ। यो ओ को नियम भयो भने उ को नियम लागू गरौँ। छुप्ता जाडो हुनु, छुप उमा इन्डिङ भयो होइन, उमा इन्डिङ भनेर साथ हामी रेगुलर भब अनुसार के जोड्छौँ, अ यो जोड्छौँ नि। अब ब असँग के भयो, अनियमित भइदियो। अब म के गर्छु, बलाई डिलिट गर्छु। डिलिट गरेपछि हेर्नुहोस् त यस्तो भयो, छु उ भयो। मैले छु राखेँ, ब डिलिट गरेँ, पछाडि उ थपेँ। अब उमा इन्डिङ भएकोले फेरि अ नै थपिन्छ।
अगाडि फाचिम छ? छैन। त्यसैले खराब गर्ने छुवा भयो। जाडो छ, छुवसयो जाडो थियो, जाडो भयो भन्ने अर्थ दिन्छ। अब यसैलाई हामी यो पास्ट टेन्स भयो, यहाँ प्रेजेन्ट टेन्स भयो। छुव जाडो छ, छुवसयो जाडो थियो। यसैलाई नेगेटिभ आन छुवसयो जाडो थिएन, मोत छुवसयो हुँदैन। किन के अरे एडजेक्टिभ भर्बलाई हामीले मोत राखेर नेगेटिभ बनाउँदैन। मोत छुवसयो हुँदैन, आन छुवसयो हुन्छ, जाडो थिएन। अब माथि यो बुझ्यो, प्रेजेन्ट र पास्टको नियम बुझ्यो, ब फाछि भने अब अलिक अर्को तरिकाले सिकाउँछु। छुप्ता जाडो हुनु। अब हेर्नुहोस् त, छुब आयो, यो न भवेलमा जोड्छ, उन कन्सोनेन्टमा जोड्छ नि, थाहा छ नि तपाईँहरूलाई। अब नियमअनुसार रेगुलर भर्ब अनुसार के जोडियो? उन। तर यो के भयो त? ब उसँग अनियमित भइदियो। अब मैले के गरेँ? बलाई डिलिट गरेँ, त्यसैले छु भयो, उ राखेँ, त्यो के भयो त? भवेल भयो। त्यसैले छुन्नाल जाडो दिन भयो, छुबुन्नाल हुँदैन। वए मुवत्ते मुने केले गर्दा? इरेगुलर भएको कारणले। बुझ्नुभयो? यस। भिएसटी प्लस जी आन्था र जी मोत्थादा तपाईँलाई थाहा छ नि, हामी भिएसटीको भर्बको अगाडि क्रियापदको अगाडि डाइरेक्ट आन र मोत राखेर नेगेटिभ बनाउँछौँ भने अर्को नियम छ, भिएसटीको पछाडि जी आन्था राखेर हामी नेगेटिभ बनाउन सक्छौँ। जी मोत्थादा, जस्तै छुप्ची आनायो जाडो, आन्था है, जी आन्थालाई यी दा हटाइयो, दा हटाइयो, आयो जोड्दै अनि फेरि अरू केही होइन। छुप्ची आनायो जाडो छैन, छुप्ची आनासयो जाडो थिएन, छुप्ची आनुल कयो जाडो हुने छैन। अब जी मोथादा भनेको यो छुप्ता चाहिँ के हो त? एडजेक्टिभ भर्ब भएकोले गर्दा जी मोथादा प्रयोग गर्न पाइँदैन, तर के अरे एक्सन भर्बहरू सबैमा प्रयोग गर्न पाइन्छ। यस, ओके। हामी यो विषयसँगै रहेर केही थुत्की पनि अभ्यास गर्ने हो। यस, थुत्की 연습 문법과 관련 연습. 무엇에 대한 이야기합니까? 다 무엇에 대한 이야기하고 있습니까? 1. 라주씨 오늘 아침에 뭐 했어요? सुन्ने र जवाब दिने। 아침에 밥을 먹고 회사에 갔어요. 그럼 몇 시에 퇴근했어요? 6시에 퇴근했어요. 1. 날짜와 요일. 2. 하루 일과. 3. 계절과 날씨. 4. 장소와 위치. 정답은 कति? 정답은 yes. 2번 하루와 하루 सरी 하루 일과 भनेको दैनिक, दैनिकी भनौँ न। ओके, हस्त, धन्यवाद।